दर्शकवृन्द नमस्कार, म प्रकाश मगर PCRM official YouTube च्यानलको यो नयाँ भिडियोमा तपाईहरु सबैलाई स्वागत छ। के छ, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु र आज पनि केही दिनको अन्तरालपछि तपाईहरुमाझ सुपरस्टार, तपाईहरुको मनमुटुमा बस्न सफल रियल हिरो नायक पल शाह र उनले अभिनय गरेको चलचित्र मोहरको पछिल्लो अपडेट अनि नायक पल शाह, नीति शाह हिजो मात्रै नेपालगञ्ज दाङमा गएका छन्, त्यहाँको माहौल कस्तो भयो त, यी र यावत कुराहरूको बारेमा आज चर्चा परिचर्चा गर्न गइरहेको छु। मलाई आशा छ तपाई पल शाहको शुभचिन्तक हुनुहुन्छ भने यो भिडियो हेर्दै हुनुहुन्छ र अन्तिमसम्म हेर्नुहुनेछ। दर्शकबिन, चलचित्र मोहरले त यति कमाल गरिदियो, नेपाली चलचित्र क्षेत्रको इतिहासमा यो एउटा भनौँ न अविस्मरणीय क्षण नै बन्यो। नायक पल शाहको आगामी भविष्यको यात्रा अझ राम्रो तरिकाले चलचित्र मोहरले तय गरिदिएको छ। र हिजो मात्रै नायक पल शाह, नीति शाह हैन, निर्देशक ओम प्रतीक लगायतको त्यो मोहरको टिम दाङ नेपालगञ्जमा हल भिजिटको लागि फेरि पनि गएको छ। पहिले पनि गएको थियो र त्यहाँका हलवालाहरूले अत्यधिक दर्शकहरूले माग गरे अनुसार चाहिँ नायक पल शाहको टिमलाई नेपालगञ्जमा अनि दाङमा चाहिँ बोलाएको थियो र हिजो मात्रै त्यो टिम त्यहाँ गएको थियो। तपाई ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ, म देखाइरहेको छु दाङको माहौल हो यो। जब चाहिँ नेपालगञ्जबाट दाङतर्फ आउँदै गर्दा नायक पल शाहलाई बाइकमा र्याली गर्दै हैन, थुप्रै सयौँ बाइकहरूको र्यालीसहित नायक पल शाह, नीति शाहको टिमलाई दाङमा चाहिँ गृह जिल्लामा चाहिँ स्वागत गरिएको थियो। र नीति शाहले यसभन्दा पहिले धनगढीमा आए, त्यसपछि नेपालगञ्जमा आएपछि दाङमा नीति शाह आउन पाएनन्। नीति शाहले पल शाहसँग भनेका थिए कि म अर्कोचोटि आउने हो र त्यो वातावरण चाहिँ तपाईँले मिलाउनु पर्छ है भनेर नायक पल शाहसँग नीति शाहले गुनासो पोखेकी थिइन् र त्यही अनुरूप नायक पल शाह र नीति शाहको टिम दाङको नारायणपुरको भिएफएक्स हलमा गएको छ र नीति शाह पनि दङ्ग छिन् है। ब्यानरमा शुभ मोहर लेखेर नायक पल शाह र नीति शाहको फोटो त्यो ब्यानर बनाइएको थियो र त्यहाँ हजारौँ दर्शकहरूको उपस्थिति थियो। हलमा दर्शकहरूको त्यस्तै उपस्थिति थियो। हिजो 26औँ दिन, आज 27औँ दिनसम्म आइपुग्दा पनि चलचित्र मोहर एकदमै भव्य प्रदर्शन भइरहेको छ। अत्याधिक दर्शकहरूले रुचाइरहनु भएको छ हैन। 26औँ दिन हिजोसम्म आइपुग्दाखेरि चलचित्र मोहरले बक्स अफिसको कलेक्सन चाहिँ 5 करोड 80 लाखभन्दा माथिको व्यापार गर्न सफल भएको थियो, बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। र आज 27औँ दिनसम्म आइपुग्दा, 27औँ 28औँ दिनसम्म आइपुग्दा चलचित्र मोहरले लगभग 6 करोडको आसपासमा बक्स अफिस कलेक्सन गर्ने अपेक्षा गरिएको छ। पक्कै पनि दर्शकबिन, तपाईँ पल शाहको शुभचिन्तक हुनुहुन्छ भने एकदमै हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ कि नायक पल शाहको लगातार दुईवटा फिल्म ब्याक टु ब्याक असफल भइसकेपछि अबको यो तेस्रो फिल्म के होला भनेर कौतूहलता मनमा थियो नै। त्यो कौतूहलता मेटिएको छ, त्यो कौतूहलताले सार्थकता पाएको छ र यो मोहर सुपर डुपर हिट भएको छ। र नायक पल शाह चाहिँ पछिल्लो समय आबाट आमा नामको चलचित्र गर्दैछन् है। त्यसपछि उनले आफ्नै ब्यानरमा चलचित्र यानी माया बनाउँदैछन्। यी दुवै चलचित्रहरूको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु यो भिडियो मार्फत। र नायक पल शाहको आबाट आमाको चाहिँ शुभ मुहूर्त भएको छ है। त्यति बेला नायक पल शाह चाहिँ भारतमा थिए, भारतको विभिन्न ठाउँमा भनौँ न गुडगाउँ, सरी हिमाचल प्रदेश जहाँ सिमलामा नायक पल शाह थिए हैन। त्यसपछि चण्डीगढमा नायक पल शाह त्यहाँको कार्यक्रममा उपस्थित थिए र भारतकै इतिहासमा हैन नेपाली कलाकारहरूलाई त्यहाँ बोलाउँदा त्यत्तिको भव्य स्वागत र त्यो खालको चाहिँ दर्शकहरूको माया अहिलेसम्म अरू कलाकारहरूले पाएका थिएनन्। पक्कै पनि दर्शकबिन, यो नायक पल शाहको एकदमै राम्रो दिनहरूको सुरुवात हो, राम्रो दिनहरू आउँदैछ। नायक पल शाहको दुश्मनहरू अब हेरेको हेरे हुनेछन्। नायक पल शाह लगायतको यो मोहरको टिमलाई अझै शुभकामना। आज 28औँ 27औँ दिनसम्म चलिरहेको छ, अझै यसले 50-51 दिन मनाउन सफल होस् र नायक पल शाहको चलचित्र मोहरले एकदमै राम्रो व्यापार गर्न सफल होस् भन्दै धेरै धेरै शुभकामना दिन चाहन्छु। र यतिन्जेल भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। मन पराइदिनु भएको छ, तपाईहरुको साथ सपोर्ट र मायाले यहाँसम्म आएको छु। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, नजिकैको बेल आइकनमा अल नोटिफिकेसन अन गर्न पनि नबिर्सनुहोला, ताकि मैले यस्तै खालको भिडियो अपलोड गरेँ भने पहिलो नोटिफिकेसन तपाईको मोबाइलमा आउनेछ। हस्, बिदा हुन्छु, फेरि भेटौँला। नमस्ते।